आई सब कर्म
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी मेयर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचार मुर्दाबाद। सफाई कर्मचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट मेयर मुर्दाबाद, मुर्दाबाद।
भ्रष्ट मेयर मुर्दाबाद, भ्रष्ट मेयर मुर्दाबाद, जनकपुरलाई
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। सफाई कर्मचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सफा गर, सफा गर, सफा गर, सफा गर। जनकपुरलाई सफा गर, सफा गर। मुर्दाबाद। सफाई कर्मचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सफाई कर्मचारी मेयर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
जनप्रतिनिधिसँग दुर्व्यवहार। भ्रष्ट मेयर भ्रष्ट मेयर भ्रष्ट मेयर विगत केही दिनदेखि यो फोहोर मैलाको समस्या लिएर हामी धेरै परेसान नै छौँ, तर जनकपुरधाम उपमहानगरपालिकाबाट यो सम्बन्धमा कुनै पनि अहिलेसम्म निर्णय गर्न सकेको छैन।
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
अस्ति पनि हामीले बैठक बसाउनको लागि ज्ञापन पत्र बुझाएका थियौँ, तर उहाँले त्यो ज्ञापन पत्रलाई पनि लत्याएर अहिलेसम्म बैठक पनि 5 महिना बितिसक्दा पनि बैठक बसाउनु भएन र जनकपुर दिन प्रतिदिन दुर्गन्धित हुँदैछ। अस्ति भर्खरको घटना के भयो भने एकजना हाम्रो यो वडा नम्बर 4 को अधिवक्ता रेखा झाजीको घरमा गाई मरेको अवस्थामा उहाँले अनुरोध गर्दा यहाँका कर्मचारीहरूले तपाईँलाई उपेन्द्र शाह त्यसपछि श्याम ठाकुरले 15,000 रुपियाँ लिएर, यो तपाईँहरू उहाँसँग पनि सोध्नुहुन्छ, 15,000 रुपियाँ पैसा लिएर उहाँको सफाइ गर्न लगाउनु भयो। त्यसपछि आज पुनः सञ्चय कोष अफिसनिर एउटा लावारिस गाई, एउटा छाडा गाई मरेको अवस्थामा मैले फोन गर्दा फोनमै मलाई जथाभावी भनेर उहाँले जथाभावी प्रयोग गर्नुभयो। त्यसपछि म यहाँ नगरपालिकामा आउँदाखेरि म तपाईँहरूको कुरा मान्दिनँ, तपाईँहरूलाई सफाइ गर्नु छ भने म चमार होइन, म डोम होइन, म तपाईँहरूको सफाइ गर्दिनँ भनेर मसँग भिडियो क्लिपहरू पनि छ, मैले भिडियो क्लिप पनि लिएछु भनेर मसँगै दुर्व्यवहार गर्न उहाँ पुग्नुभयो। र त्यसपछि उहाँले धेरै अशब्द, उहाँले के भन्नुभयो भने जनप्रतिनिधि सब अब हमर कर्मचारी सबके फल्ना चिज उखाड्तै भनेर यस्तो अशब्द गर्नुभयो। त्यसपछि हामी आक्रोशित भएर यो त अति भयो, अब यो जनकपुरको सरसफाइ अनिश्चितता, जनकपुरको सरसफाइमा हामीले अनिश्चितता देख्यौँ, त्यही भएर आज हामीले तालाबन्दी गऱ्यौँ र यो तालाबन्दी आजदेखि यो नगरपालिकामा निरन्तर रूपमा हामी जारी राख्नेछौँ। जबसम्म सरसफाइको समस्या समाधान हुँदैन हामी पछाडि हट्ने छैनौँ र हामी ठोस एउटा निर्णय लिएर मात्र हामी पछाडि जानेछौँ।